बाबु नरुनुहोस् भन्नु मम्मीलाई।
दिदी नरुनुहोस् दिदी।
तपाईँ
जितेन्द्र दाईले सँगै राख्न चाहनुभयो भने तपाईँको इच्छा के छ? मैले इच्छा मात्र बुझ्न चाहेँ है दिदी।
होइन, म अब उहाँसँग उहाँले नराखेर उहाँले उहाँको अब अर्कै श्रीमती उहाँले हुनुहुन्छ, उहाँले नरुचाएर त होला नि यहाँसम्म गरिराख्नु भएको छ। मलाई श्रीमानसँग बस्न अब रहर नभए पनि मलाई बाबु नानीसँग धेरै बस्ने रहर छ। मलाई एकदमै खुसी लागेको छ। आज मेरो नानी बाबुहरू भेट्दाखेरि मैले भेट्न पाउँदिनँ कि भन्ने आशामा म तडपिरहेको थिएँ। आज म एकदमै खुसी भएको छु हृदयदेखिबाट। मैले आफूले जन्म दिएर 10 धारा दुध खुवाएर आफ्नो गर्भमा राखेर यसरी जन्माएको हुर्काएको छोराछोरी त मलाई त झलझली याद आइराखेको छ नि।
बाबा मम्मीलाई पनि सँगै राख्नु न, यहीँ बस्नुहुन्छ मम्मी भन्छु।
आहा, कस्तो राम्रो कुरा।
नरुनुहोस् भन्नु,
अगाडि दिदी, दिदी नरुनुहोस्, दिदी नरुनुहोस्।
सचिन गीत गाएर फकाइदेऊ मम्मीलाई।
माया गरिदिनु,
सचिन
माया गरिदियो मम्मीलाई, फकाऊ।
माया गर्नु भन्नु, पुतली माया गरिदिनु मम्मीलाई, माया गरेर
माया गर्देऊ मम्मीलाई, गर्देऊ माया गर्देऊ।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म भोजराज थापा। दर्शकवृन्द, म यो अन्तर्वार्ता लिन सक्छु कि सक्दैन भन्ने कुरामा नै विश्वस्त छैन। सुरुमै म भक्कानिएको छु, म रोएको छु र अर्को तर्फबाट भन्ने हो भने म खुसी पनि छु। रोएको छु यसर्थ मैले दिदीको आँखामा, मैले सचिनको आँखामा, मैले पुतलीको आँखामा आँसु देख्न सकिनँ। म खुसी छु यसर्थ दिदीले जन्माउनु भयो, 9-9 महिना कोखमा राख्नुभयो, धेरै दुःख कष्ट गरेर हुर्काउनु भयो, तर आफूबाट टाढिएका सन्तानलाई आफ्नो नजिक पनि ल्याउन सक्नु भएन। धेरै बाध्यताहरू थिए, ती बाध्यताले गर्दा दिदी आफ्नै सन्तानबाट टाढिनु पर्यो। आज धेरै वर्षपछि सचिनसँग, पुतलीसँग दिदीको भेट भएको छ। अर्थात् आफूले जन्माएका सन्तानसँग आमाको भेट भएको छ। दर्शकवृन्द, यसर्थ म खुसी छु। धेरै दर्शकहरूको इच्छा चाहना पनि यही थियो कि सचिनलाई, पुतलीलाई उनको जन्म दिने आमासँग मिलाउने, भेट गराउने। जब आमाको अन्तर्वार्ता दर्शकहरूले हेर्नुभयो तब सबै भावुक हुनुभयो। सचिनलाई जन्म दिने आमा पनि त हुनुहुँदो रहेछ नि, यति माया गर्नुहुँदो रहेछ, किन यतिका वर्षसम्म टाढिनु भएको, किन कसैले मिलन नगराएको, धेरै प्रश्नहरू दर्शकहरूको मनमा अड्किरहेका थिए। आज ती प्रश्नहरूको हामी निष्कर्ष निकाल्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यो एउटा विशेष भिडियो हो। भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? मैले दिदी हजुरलाई स्वागत गरेँ।
नमस्ते।
नमस्ते सचिन,
धन्यवाद।
पुतली नमस्ते। सन्चै हुनुहुन्छ सचिन?
ठिकै छ हजुर, अनि हजुरको के छ खबर?
मेरो पनि ठिकै छ। यता दिदी धेरै रुनुभयो, सुरुमै भेटेको हामीले दृश्य दर्शकहरूलाई देखायौँ होइन, धेरै रुनुभयो।
हजुर हजुर
अहिले चाहिँ अलिकति खुसी हुनुभएको छ। आफ्ना सन्तान, आफ्ना आँखाका नानीलाई आफ्नै अगाडि पाउँदा कस्तो महसुस हुँदो रहेछ दिदी?
हजुर, एकदमै राम्रो राम्रो महसुस। मैले नानी बाबुलाई भेट्न पाउँदा खुसी लागेको छ।
एकदमै खुसी हुनुहुन्छ।
हजुर
त्यो खुसीलाई कुनै शब्दमा व्यक्त गर्न सक्नुहुन्छ, सक्नुहुन्न?
सकिन्छ।
कुनै शब्द मार्फत व्यक्त गर्न नसकिने जति खुसी हुनुहुन्छ तपाईँ।
हजुर, मलाई एकदमै खुसी लागेको छ। आज मेरो नानी बाबुहरू भेट्दाखेरि मैले भेट्न पाउँदिनँ कि भन्ने आशामा म तडपिरहेको थिएँ। आज म एकदमै खुसी भएको छु हृदयदेखिबाट।
संसारको सबै खुसी सन्तान रहेछन् भन्ने आज भयो है।
हजुर हजुर
सचिन, मम्मीलाई भेटेपछि कतिको खुसी लाग्छ?
हजुर धेरै।
धेरै खुसी लाग्छ, साँच्चीकै हो
हजुर साँच्चीकै हो, मैले ढाड्दिनँ, छोल्न छोल्दिनँ, केही पनि गर्दिनँ
है। योभन्दा अगाडि मम्मीलाई देख्नु भएको थियो सचिन?
नै।
देख्नु भएको थिएन? भेट भएको थिएन मम्मीसँग? पहिलोचोटि हो। मम्मी भन्ने चिज के रहेछ त सचिन?
मम्मी भन्ने चिज
कस्तो चिज रहेछ मम्मी भन्ने?
राम्रो।
संसारको सबैभन्दा प्यारो चिज के रहेछ त सचिन?
मम्मी।
मम्मी रहेछ।
हजुर
आज तिमीले संसारको सबैभन्दा प्यारो चिज पायौ,
हजुर
तिमी धेरै खुसी छौ।
धेरै खुसी छु।
नाचु नाचु जस्तो लाग्छ आज, गीत गाउँ गीत गाउँ जस्तो लाग्छ। मम्मीलाई देखेपछि के भन्न मन छ सचिन?
मम्मीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
ए मम्मी।
नरिसाउन मिठो माया गर्न मन लाग्यो।
आहा,
मम्मीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
दिदीले पनि गीत गाउनुहुन्छ। आफ्नो छोरालाई देखेपछि के भन्न मन छ त दिदीलाई?
मलाई पनि एउटा गीत गाउन मन लाग्यो।
ल
बाबु नानी देख्दाखेरि साह्रै खुसी लाग्यो, मैले पनि भेट्दिनँ कि भन्ने आशा थियो। बाबु नानीलाई देखेपछि धन्यवाद दिन्छु, माया दिन्छु भन्न मन लाग्यो।
कस्तो मिठो गीत गाउने है मम्मीले। मम्मीबाट सिकेको हो कि क्या सचिनले पनि गीत गाउन?
होइन,
कोबाट सिक्यो त अनि?
भगवान्ले कला र गला दिनुभयो। ए मोबाइलबाट गीत हेरेर यति गीत हेरेर सिकिहाल्छु।
जे होस् मम्मीमा पनि त्यो गुण भएर तिमीमा पनि सर्यो होला नि त है।
हजुर हजुर
पेटैबाट त्यो गीत त्यो गुण सर्यो मम्मीको।
हजुर हजुर
मम्मी त धेरै राम्री हुनुहुँदो रहेछ, सचिन जस्तै गोरी चिटिक्क कि होइन त?
हजुर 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 हो त।
आमा, अब त मम्मीसँगै बस्ने रहर पनि त होला सचिनलाई।
छ होला होइन छ।
छ नि? छ। यो सबैजना काट्नु त। सचिन
हजुर
भनेपछि आज धेरै खुसी छौ है दिदी?
हजुर
हरेक दुःखपछि सुख आउँछ भन्थे होइन?
हजुर हजुर हजुर
हिजो तपाईँ दुखी हुनुहुन्थ्यो होइन? तपाईँ रुनु भएको थियो, सन्तानलाई कहिले भेट्नु भएको थियो, आज भेट्नुभयो, खुसी हुनुहुन्छ।
हजुर हजुर, एकदमै खुसी छु म।
आज फेरि यो खुसीपछि दुःखको छेड पनि त आउला नि, जब सन्तानबाट बिछोड हुनुपर्छ।
हजुर, सकेसम्म बिछोड नहौँ भन्ने मेरो धारणा छ।
तपाईँ सन्तानसँग काठमाडौँ नै बस्न किन सक्नुहुन्न दिदी? सबैको इच्छा त्यही छ।
खै किन सकेन, अब भाग्यले नै नदिएको कि भाग्य खुसीको कि के हो थाहै भएन। बस्न त मलाई अति रहर छ बाबु नानीहरूसँग।
सचिनको पनि इच्छा छ त सँगै बस्ने सधैँभरि भन्छन् सचिनले पनि।
सँगै बस्ने बाबु नानीसँगै बस्छौ मसँग?
हजुर
सधैँ सँगै बस्ने हो। बाबालाई अब त्यही भन्नु न तिमीले, बाबा मम्मीलाई सँगै राख्नु भन न बाबालाई, हुन्छ?
हस् हुन्छ।
अब भेटेपछि त्यही भन्ने हो बाबालाई, के भन्ने?
मम्मी बाबा मम्मीलाई पनि सँगै राख्नु न, यहीँ बस्नुहुन्छ मम्मी भन्छु।
आहा, कस्तो राम्रो कुरा। जितेन्द्र दाईले सँगै राख्न चाहनुभयो भने तपाईँको इच्छा के छ? मैले इच्छा मात्र बुझ्न चाहेँ है दिदी।
होइन, म अब उहाँले नराखेर उहाँको अब अर्कै श्रीमती उहाँले हुनुहुन्छ, उहाँले नरुचाएर त होला नि यहाँसम्म गरिराख्नु भएको छ मलाई। मलाई श्रीमानसँग बस्न अब रहर नभए पनि मलाई बाबु नानीसँग धेरै बस्ने रहर छ।
म यो भिडियो मार्फत तेजेन्द्र दाईलाई भन्न चाहन्छु, दाई तपाईँले केमा कमी देख्नुभयो भाउजूमा? हेर्नु त, यति राम्री हुनुहुन्छ, यति धेरै सन्तानलाई माया गर्नुहुन्छ, तर कमी चाहिँ केमा देख्नुभयो भन्नु त? तपाईँले आखिर माया गरेर ल्याएको त हो उहाँलाई, प्रेम गरेर ल्याएको। हिजो मात्रै उहाँले भन्नुभएको थियो हाम्रो प्रेम विवाह भएको भनेर। 16 वर्षको कलकलाउँदो त्यो किशोरी अवस्थामा केही नजानेको त्यो नबुझेको निर्दोषपन भएको त्यो अवस्थामा तपाईँसँग पछि लागेर आएको होइन त उहाँ। हुन त अब यी विगतलाई सम्झिएर कोट्याएर पछुताउनु बाहेक अरू केही विकल्प होला र? तर पनि मलाई भन्न मन लाग्यो, त्यही भएर भने है दाइ, माफ पाऊँ। तपाईँले आफ्नो सन्तानलाई त यति धेरै माया गर्नुहुन्छ, तेजेन्द्र दाईलाई कति माया गर्नुहुन्छ दिदी?
हजुर। अब उहाँलाई पनि उहाँले हिजोको उसमा दिनमा राम्रो व्यवहार गर्नुभएको थियो। उहाँसँगै कहिले पनि नछुट्यौँ, नानी बाबुहरूलाई पनि सँगै साथमा राखेर उहाँसँग साथमै बस्ने मेरो ठुलो रहर थियो। उहाँले त्यो रहर पुरा गराइदिनु भएको छैन। उहाँले अब मलाई नरुचाएको कारणले गर्दाखेरि उहाँले अब अर्को श्रीमती लिएर हिँड्नु भएको छ। त्यही भएर अब उहाँले नरुचाएपछि पो म पो के किन बस्नु र उहाँसँग, मलाई नानी बाबुहरूसँग बस्ने रहर छ।
दिदी तपाईँको त दोस्रो बिहे पनि भएको होइन, त्यो घरबार पनि बिग्रिँदैछ जस्तो पनि कुरा गर्नुभएको थियो, राम्रो कस्तो छ दिदी?
हजुर। अब मैले भन्थेँ अब नानी बाबुहरू त मैले जसरी नै अवश्य नै भेट्नुपर्छ भन्दाखेरि यही बारेमा पनि उहाँ श्रीमानले जाऊ तिम्रो छोराछोरीसँग भेट भनेर डिस्कस गरिराख्नुहुन्थ्यो। मैले आफूले जन्म दिएर 10 धारा दुध खुवाएर आफ्नो गर्भमा राखेर यसरी जन्माएको हुर्काएको छोराछोरी त मलाई त झलझली याद आइराखेको छ नि। उहाँले पनि अहिले त अब भेट्ने समय दिनुभएको छ। उहाँले भेट तिमीले जन्म दिएको नानी बाबुहरूलाई मैले रोकछेक गर्दैन, बाबु नानीहरूले हुन्छ मम्मी म बस्छु मम्मीसँगै भन्छन् भने पनि बसे पनि मैले केही पनि भन्दैन भन्नुहुन्छ। उहाँले यति भेट्ने पनि समय दिनुभएको छ। तर मलाई बाबु नानीहरू भेट्दाखेरि आज असाध्यै खुसी लागेको छ, मन हृदयबाटै म खुसी छु।
तेजेन्द्र दाईलाई के भन्नुहुन्छ अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने?
अब उहाँलाई के भनौँ, उहाँले अब सबै हामीबाट टाढा भइसक्नु भएको छ। यति माया गरेर माया ममता दिनुहुन्थ्यो भने त उहाँले किन यस्तो धोका दिएर हिँड्नुहुन्थ्यो र? उहाँले नै गर्दाखेरि नै म आज बाबु नानीसँग यति तडपिरहेको थिएँ। उहाँले अर्को दोस्रो श्रीमती बिहे गर्नुको कारणले। हजुर।
दर्शकवृन्द, तपाईँले अहिले देखिरहनु भएको छ दिदी सरिता दिदी निकै नै खुसी हुनुहुन्छ, हाम्रो सचिन भाइ पनि निकै खुसी हुनुहुन्छ, हाम्रो पुतली नानी पनि निकै खुसी हुनुहुन्छ।
यता हजुर भन्नु।
साँच्चै यो खुसी सधैँभरि यसै गरी टिक्न सक्ने भए, टिकिरहने भए झन् कति राम्रो हुन्थ्यो होला। मलाई एउटा कुराको याद आइरहेको छ, यो माया हो कि बिछोड हो दर्शकवृन्द? एकैछिन त अहिले उहाँहरू निकै खुसी हुनुहुन्छ, माया छ उहाँहरूमा। अब केही बेरपछि पक्कै पनि छुटिनुपर्छ होला। तेजेन्द्र दाईले आफ्ना सन्तान छोराछोरीलाई लिएर जानुहुन्छ होला। फेरि यी आमाको काख वर्षौँदेखि रित्तिएको थियो, फेरि पनि रित्तिन्छ होला। त्यसैले यो माया हो कि बिछोड हो? हामीले यो सम्बन्धलाई जोड्ने प्रयास गरिरहेका छौँ अथवा छुट्याउने प्रयास, म आफै बुझ्नै सकिरहेको छैन। हिजो मोहन सर, हामी, जीवन सर, कमल सर सबै बिच पनि यो सल्लाह कुराकानी भइरहेको थियो, हामीले के गर्दैछौँ, यो गरिरहेको कुरा के सही छ? तर हामी एउटा निष्कर्षमा पुग्यौँ, भावना सबैभन्दा ठुलो कुरा हुन्छ, भावनाको नाता, आत्मीयताको नाता। हामी भावनामा डुबेर भए पनि यो परिवारलाई मिलाउने प्रयास चाहिँ गर्नै पर्छ। त्यसैले हामी आज यसरी यो बिछोड भएको परिवारलाई मिलाउने प्रयास त गरिरहेका छौँ, तर पनि मलाई डर लागिरहेको छ, यो माया हो कि बिछोड हो दर्शकवृन्द? किनभने अब एकैछिनपछि सायद उहाँहरू छुट्टिनु पर्ने हुन्छ। अब यसरी आफ्ना कलेजाहरू, आफ्ना मुटुका टुक्राहरूलाई सँगै आँखै अगाडि देखिरहँदा त खुसी त हुनुहुन्छ नै, तर बिछोडिँदा त्यो बिछोडलाई सहन सक्ने क्षमता तपाईँले राख्नुहुन्छ, सक्नुहुन्छ दिदी?
हजुर। सकेको त छैन, त्यही पनि अब कस्तो हुन्छ हेरौँ, बाबुले अब के भन्छन्।
वर्षौँदेखि भरिन नपाएको यो काख आज भरिएका छन् है, दुई सन्तानहरू जुन तपाईँका मुटुका टुक्राहरू तपाईँका अगाडि छन्।
हजुर।
तपाईँले हातमा केही चिज लिएर आउनु भएको जस्तो मैले मानेको थिएँ, महसुस गरेको थिएँ, त्यो के हो?
हजुर लिएको छु।
नानीहरूलाई लुगा ल्याइदिएको, खानेकुरा ल्याइदिएको।
ए खै ल दिनु त। आखिर आमाको माया दर्शकवृन्द, यो शब्द आमा भन्ने नै निकै ठुलो छ दर्शकवृन्द, विशाल छ। यहाँ जति पनि चिजहरू वस्तुहरू अटाउन सक्छन्, सचिन र पुतली नअट्ने त कुरै भएन। हे भगवान, हे पशुपतिनाथ, केही कृपा गर्नु, यो परिवारलाई कसरी हुन्छ एक बनाइदिनु। यो आमाको आँसु यहीँ रोकियोस्, योभन्दा धेरै नबगोस्। हेर्नुहोस् त, यति राम्रा कपडाहरू पुतलीको लागि, पुतली जस्तै कपडा रहेछ है पुतली। सचिन तिम्रो लागि कस्तो रहेछ खै देखाइदेऊ, उता देखाइदेऊ,
राम्रो छ।
देखाइदेऊ।
देखाइदेऊ। आहा, यो लगाऊ त, तिमीले लगाउने हो, अहिले एकछिनपछि लगाइदिन्छौँ ल। आहा, ल यता देखाइदेऊ, यसो गरेर देखाइदेऊ, देखाइदेऊ।
खाऊ का
फ्रुटी पनि ल्याइदिनु भएको रहेछ।
यति माया गर्नुहुन्छ, यति माया गर्दा पनि हाम्रो बाबाले उहाँलाई छोडेर जानुभएको।
हे भगवान्, माया त आखिर सन्तानले बुझ्छन् नै बुझ्छन् है। बाबालाई आफ्नो श्रीमती, तेजेन्द्र दाईलाई आफ्नो श्रीमतीको माया त लागेन, तर तेजेन्द्र दाईलाई नलागेर हुन्छ, सन्तानलाई त लाग्छ नि, सन्तानलाई थाहा छ नि आफ्नो जन्मदिने आमा, जन्मदिने आमाको माया आज जुन हामीले देखिरहेका छौँ। चोखोपन पनि रहेछ, ल खोल खाइदेऊ।
हजुर
आज यो फ्रुटी त अघि पछि भन्दा झन्नै मिठो हुन्छ होला है।
हुन्छ,
यता हेरेर खोल्छिन्,
ल
अलि पर भएर।
ल ल, मम्मीलाई पनि खुवाउने होला नि त। ल पहिला मम्मीलाई चुस्न दिने। ल आहा, सचिन जुठो भयो, जुठो भएपछि के हुन्छ?
माया बढ्छ,
आहा, यता हेरेर भन ल। सचिन जुठो भयो त, अब जुठो भयो भने के हुन्छ?
माया बढ्छ,
मम्मीको जुठो केही हुन्न है, मम्मीको जुठोले केही फरक पर्छ त?
हुन्छ,
पर्दैन, झनै माया बढ्छ।
पर्दैन, बढ्छ।
ल एउटा गीत गाइदिउँ ल, अझै रमाइलो गरौँ।
हे म के बोलीमा खुदा हो, नत्र किन यति मन छुँदो हो, ओठा खोलेर मन जिती मम्मीले मिठो बोलेर।
उतै ल साइड मन जित्यो मम्मीले। पुतली तिम्रो आवाज त कहिल्यै सुन्न पाइँदैन, तिमी कम बोल्छौ। आज मम्मी भएको बेला भनिदेऊ, मम्मी I love you भनिदेऊ, भनिदेऊ मम्मीलाई, भनिदेऊ मम्मी I love you भनिदेऊ, भनिदेऊ, बोलिदेऊ पुतली, पुतली, पुतली।
हजुर भन।
सचिन तिमीले अघि सुटुक्क मम्मीलाई के दिएको जस्तो देख्थेँ नि मैले, के हो?
हजुर पैसा
पैसा हो?
हो त,
आमा कहाँ राखिदियो मम्मीको? हो र? खै राखिदिएको। आहा, कसले दिएको तिमीलाई पैसा?
मैले आफै कमाएको।
ए बा, यो माया हेर्नुहोस् त दर्शकवृन्द, आउँदै हुनुहुन्थ्यो सुटुक्क हाम्रो क्यामेराले खिचेको छ भने त्यो पनि देखाइदिनु होला सबैजनाले, सबै सञ्चारकर्मी मित्रहरूले। उहाँ आउन बित्तिकै सुटुक्क हेर्नु, यहाँ थैली छ यतातिर, त्यो थैलीमा राखेर बाबुले, यो कालो थैलीमा राखेर बाबुले पैसा सँगालेको रहेछ। यो हेर्नुहोस् त, यो पैसा सुटुक्क निकालेर मम्मीको गोजामा राखिदिएको हामीले दृश्य देखेका थियौँ र मैले सम्झिएँ। त्यही भएर आमा तिमीले यति धेरै माया गर्छौ है, यसबाट पनि थाहा हुन्छ
हत्यामा पनि सबै हत्यामा पनि भन।
छोरो कमाउने भइसक्यो, छोराको कमाई आमाले पनि खानुपर्छ, आमालाई पनि खाने अधिकार छ भन्ने कुरा। तेजेन्द्र दाई, यी कुराहरू देख्दा पक्कै पनि तपाईँको आँखा रसायो होलान्।
हत्यामा पनि माया गर्थे,
कृपया अब नरम स्वभावले नरम भएर सबै सामु प्रस्तुत भइदिनुहोस्। तपाईँले कहिले पनि कहिले पनि दुःख पाउनु पर्ने छैन, जिन्दगीभर सुख पाउनुहुन्छ, किनकि तपाईँका सन्तान सचिन र पुतली हुन्, तपाईँकी श्रीमती सरिता हुन्। डिभोर्स भएको छैन, त्यही भएर अझै पनि श्रीमती भन्ने र मैले चाहिँ त्यो भने, किनभने कानुनी रूपमा अझै पनि उहाँ तपाईँकै श्रीमती हुनुहुन्छ। ल अब दिने के रे
हत्यामा पनि माया गर्थे, हत्यामा पनि माया गर्थे।
हो,
ओ पैसा कमाउँथे।
पैसा पायो।
हो र?
हो त।
आमामा, सबै कुरा याद छ है सचिनलाई। ल अब मम्मीलाई दिने हो तिमीलाई राखेर। सचिन, तिमीले त धेरै पैसा कमायो होला, यहाँ त थोरै मात्रै छ, अरू कहाँ छ?
हजुर। अरू त बाबाले उडाउनु भएको छ।
बाबाले है केमा उडाउनु भयो सचिन?
हजुर।
के गरेर उडाउनु भयो? के गरेर उडाउनु?
पापा मेरी मम्मी हाम्रो भने म त धेरै खुसी भने।
सचिन कति खुसी देखिन्छ आज है। आहा, मम्मी कति राम्री है। नरुन भन, नरुन भन, नरुन भन, पुछ्देऊ आँसु, पुछ्देऊ बाबु, आँसु पुछ्देऊ। बस्नु मम्मी, बस्नु।
दिदी नरुनु दिदी।
यति नरुनु।
र दिदीको फाइनल्ली छोरा सचिन र छोरी सोनियालाई भेट्ने सपना पुरा भएको छ।
आज धेरै दर्शकको चाहना थियो दर्शकवृन्द, आज त्यो पुरा भएको छ। दर्शकको मात्र चाहना थिएन कि मम्मीको पनि चाहना थियो। जन्म त दिए तर खै त आफ्नो सन्तानलाई भेट्न पाएको। तर आज फाइनल्ली हामी केही साथीको सहयोगमा म विशेष धन्यवाद दिन चाहन्छु बिएनपी मिडियाका प्रदीपजी, कमलजी लगायतको टिम, मोहन बस्नेत सर, जीवन सर लगायतको टिम, सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जन्म दिने आमाले आफ्नो सन्तानलाई भेट्न पाएको छ, एउटा खुसीको पलमा छ दर्शकवृन्द। सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला। यस्तो दुःख, यस्तो बिछोड कसैको जिन्दगीमा नहोस्, हामी यही चाहन्छौँ। सचिन आज पहिलोचोटि होला सायद यति धेरै खुसी भएको।